पहिला चाहिँ राजनीतिक भागभन्डा भयो, दलका नेता कार्यकर्तालाई नै भागभन्डा गरे भन्ने कुरा हुन्थ्यो। अब तपाईँले सुशासन प्राप्त गर्नको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नुलाई के गर्नुहुन्छ?
एउटा त हामीले अहिलेको विद्यमान ऐन नियमहरू जे छ त्यसलाई रिभ्यू गर्नु पऱ्यो, त्यसमा परेका प्वालहरूलाई टाल्नु पऱ्यो, त्यसका छिद्रहरूलाई टाल्नु पऱ्यो, एउटा त्यो।
कुन कुन ऐन नियमहरू त्यस्ता छन्?
अब मैले स्पेसिफिक यो भन्दा पनि अब हाम्रो भ्रष्टाचार ऐनसँग सम्बन्धित कुराहरू भयो, एउटा त्यो छ। अर्को सार्वजनिक निर्माणसँग सम्बन्धित कुराहरू धेरै छन्, मलाई त्यो लाग्छ। अर्को सार्वजनिक निर्माणमा ठुलो समस्याहरू छन्, त्यसलाई हामीले संशोधन गर्नुपर्छ भन्ने हो। अर्को चाहिँ हाम्रो योजनाहरू छनौट गर्ने प्रक्रियाहरू जुन छन्, त्यो योजना छनौट गर्ने प्रक्रियाहरू, त्यसलाई स्वीकृत गर्ने प्रक्रियाहरू
एउटा कुरा मलाई बताइदिनुहोस् त, धेरैले संवैधानिक निकायहरूमा पहिला पहिला जसरी पुराना दलहरूले नियुक्ति गरे नि त्यसलाई लिएर एकदमै आलोचना गर्छन्। सम्भवतः उनीहरू यो ढङ्गबाट गिर्नुको एउटा मुख्य कारण भनेको चाहिँ चरम राजनीतिकरण, अदालतदेखि लिएर अख्तियारदेखि लिएर संवैधानिक निकायहरूमा जुन गरे त्यस कारणले गर्दाखेरि आज त्यसको मूल्य उनीहरूले भोगिरहेका छन्।
भोगिरहेछ। त्यसमा
अब तपाईँहरूले संवैधानिक निकायमा व्यक्तिहरू चयन गर्दा, नियुक्त गर्दा, अदालतमा न्यायाधीशहरू चयन गर्दा, नियुक्त गर्दा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो देशको सर्वशक्तिमान एउटा आयोग छ, त्यसका प्रमुख र आयुक्तहरू नियुक्ति गर्दाखेरि, चयन गर्दाखेरि कसरी गर्नुहुन्छ? अथवा विश्वविद्यालयका रेक्टर भिसीहरू नियुक्त गर्दा कसरी गर्नुहुन्छ?
अब एउटा त हामीले अब राजनीति कहाँ राख्ने कहाँ नराख्ने भन्ने कुरा बोलेका छौँ। त्यस कारणले अब छट्टै ठाउँबाट राजनीति हुने कुरालाई निकालिदिनुपर्छ, राजनीति गर्ने संरचनाहरूलाई नै भत्काउनुपर्छ भन्ने एउटा कुरा त्यो नै छ। दोस्रो मेरिटोक्रेसी बेसमा जानुपर्छ भन्ने कुराहरू अर्को हो। अब अहिलेसम्म चाहिँ भागबन्डा र लेनदेनमा दुईटामा नियुक्ति गरियो, यो दुइटै कुरा खारेज गरिदिनुपर्छ। भागबन्डा गर्नु भएन, एउटा क्षमताको आधारमा मान्छेलाई लानु पऱ्यो। अर्को कुरा चाहिँ नि लेनदेनमा किनबेचै भयो होइन, यो किनबेच गर्ने कुराहरूलाई चाहिँ टोटली बन्द गर्नुपर्छ। र यो किनबेच भयो कि भएन भनेर हेर्ने ठाउँ, रिपोर्ट गर्ने ठाउँहरू हामीले पार्टीभित्र सरकारभित्र बनाउनुपर्छ। त्यो भयो भने हामीलाई थाहा हुन्छ। अर्को त्यो सुरुवात गर्ने ठाउँहरू त्यो नै हो। र अर्को कुरा मैले चाहिँ हरेक पटक भनिरहेको कुरा के हो भने यो ऐन कानुनले मात्रै सबै कुरा रोक्न सक्दैन। त्यस कारणले नागरिकको संलग्नता, भ्रष्टाचार निवारणमा नागरिकहरूको व्यापक संलग्नता हुन जरुरी छ। त्यो मेकानिजम चाहिँ चाहिन्छ हामीलाई।
अब आउँदो वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा नेपालको अवस्था एकदम सुधारिएकै आउँछ, आएनन् भने त फेरि त्यही रिपोर्टले हान्छ नि गालामा।
आउँछ, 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 पक्का आउँछ। हाम्रो 24 र 25को रिपोर्ट उही छ, पोजिसन एउटै छ होइन। अब 26को रिपोर्टमा सुधारेर आउँछ, त्यो म पक्का भन्छु।